हाम्रो सुँगुर मार्दा चाहिँ खानुपर्छ है। तल यहाँ तल रोड छ होइन, रोडदेखि यस्तो एरिया, अनि ओ तल तल काटेको दाउराहरू।
Hi everyone, good morning, नमस्कार, सेवारो। Welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सोनी लिम्बू युट्युब च्यानलमा। आयो, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। आज मैले बिहानैदेखि नै भिडियो स्टार्ट गर्दैछु। साथीहरू सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला अनि माया पनि गरिदिनु होला होइन। म जहिले बिहानै उठेर आगो सागो फुकेर होइन, तातो पानीहरू पनि तातिसक्दैछ। अनि मैले चाहिँ तातो पानी पनि खानको लागि रेडी बनाइसकेको छु। अनि मेरो चाहिँ बिहानीको सुरुवात तातो पानीबाट भइसकेको छ साथीहरू। तपाईँहरूको चाहिँ केबाट हुँदैछ? एकदम धेरै चिसो छ हाम्रोतिर चाहिँ होइन, बाहिर पुरा शीत झरेर पुरा पानी पर्ला जस्तो भइरहेको छ होइन। अनि हामी चाहिँ यहाँ तातो पानी खाँदैछौँ, बुवा र म बिहान बिहान उठेर। आमा भर्खरै उठेर यहाँ आफ्नो काम तेनाइ मेनाइ गर्दै हुनुहुन्छ। अब चाहिँ म तातो पानीहरू खाएर काम स्टार्ट गर्नुपर्ने हुन्छ साथीहरू। बाहिरको मौसम हेर्नुहुन्छ भने यस्तो डेन्जर चिसो भइरहेछ। अनि यो आगो छोडेर बाहिर जान मनै लागिरहेको छैन क्या मलाई चाहिँ, मेन भन्नुपर्दाखेरि त्यस्तो त्यस्तो भइरहेछ चिसो। त्यो मुसाले कोटाउँछ होला हौ मुनियाटामा। जति धेरै चिसो भए पनि काम गर्न चाहिँ छोड्नु हुँदैन, काम गर्नु छोड्नु भएन साथीहरू। के गर्नु र, सिराकमा यस्तो मजाले गुटमुटी लान मन लाग्छ नि, तर के गर्नु, मन मात्रै भएर के गर्नु, मनले संसार नथाम्दो रहेछ अरे, काम गर्नै पर्छ अरे, होइन बुवा? बुवा आगो ताप्दै हुनुहुन्छ चिसोमै पोको परेर। बुवा त झन् बिहान अँधेरोमै उठ्नुहुन्छ क्या, रिमरिममै उठ्नुहुन्छ। अनि यहाँ चुल्हामा आएर बसिराख्नुहुन्छ आगो बिना होइन। अनि त्यसपछि बुवा उठेपछि त आफू पनि उठ्नु परिहाल्यो। यस्तै छ जिन्दगी। अब चाहिँ म आगो फुकेर जाँड बसाउनु पर्ने हुन्छ।
दिकमा के गर्छ नि, के अरे।
अब के लाउँछु?
के
अन्त के लाउँछु नि, अब म भात बसाउँछु अनि के लाउँछु।
तल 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 मर्कुरी खाँदैन। एक सौ टक्क गर्नु।
पानी सक्यो अब चाहिँ, तातो पानी सक्यो। ए। आता, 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 आता। कस्तो आँखा सुन्निन्छ हौ मेरो चाहिँ बिहान बिहानै, के भएको यस्तो? जहिले पो त। हजुर। हुन्छ, यो भुप्रो धेरै भएकोमा त अनि आगो यो हुन्छ त धेरै। के आमा? ले, म पनि नसिने ननिसिने रहेछ त अनि, के हो यस्तो? बरु उ त्यो निसिन्थ्यो होला अनि। नि? हँ? नुन निसिन? कहाँ? नुन? कहाँ नुन लाग्छ त त्यहाँ अनि? लु भएन। यत्रो पनि गेडा टिपेर चाहिँ सम्भव हुँदैन है। पैसा मात्रै खेर गयो, कुन खालको यो पिसिदिएको हौ होइन, कि त मिल पिस बिग्रिएको भन्नु कि के भएको यो? यस्तो यो दानैमा त छ त अनि। के हो यस्तो यो? आम्मामा। तेरिका। यो त अति भयो त यार, अति भयो नि यो त। यस्तो त हुँदैन है लु।
काम छैन यसको। ए, लास्टै झ्याउका भयो आजको दिन। त्यो यस्तो हमने तो क्या कर दिया। बल्ल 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 केलाइसक्यो। आमा, मिलमा लगेको मकैले धोका दियो। अनि म चाहिँ खुदी पकाउन लागेको छु। ए, के अरे, मकैको चेख्ला किनेको। के को चिन्ता? यहाँदेखि धेरै धुनु हुँदैन, सफा गर्नु हुँदैन। चामल पनि लाएँ, सबै रेडी बनाइसकेको। अब भयो। अहँ। नधुने यति नै अब त। ओ, सबै धेरै धुनु हुँदैन पो त, मिठो जान्छ पो त। यो बोल, त्यो दिन त बोल। के? अँ। सबै त लगाएको त। पर्दैन त यो। बुवाले जुत्ता लगाइदिएको? ल, ठिक छ। बुवाले हग्नु आँट्यो कि क्या? सबै। यो चाहिँ याङबेन है। याङबेन। अनि यो चाहिँ खरानी। ल, खरानीले छिटो गलाउँदो रहेछ। यसलाई छोप्ने यसरी एकछिन। अनि खाने। यो चाहिँ दाल। अनि भात पनि पाकिसकेको छ। कति साह्रो धुलो उडेर आएको होइन। यहाँ चाहिँ आमाले मकै केलाउँदै हुनुहुन्छ होइन। मैले अघि केलाइसकिनँ, जाँड पकाउनको लागि मात्रै केलाएँ, उ त्यो केलाउँदै हुनुहुन्छ। सकेको तपाईँले? हँ? के तुन? दाल त नझार्दा पनि हुन्छ, त्यो अहिले मुछ्नुपर्छ कि। त्यहाँ घिउ अलिअलि लाउँदा भइहाल्छ। यो यही बसाउँदा हुन्छ, यो पकाउँदा। यो लानु त, यो बसाइदिनु कराई। यो त म अलिअलि यो धोएर लिइहाल्छु। भन्ने कुरा। कालो नै अनि यसको जातै कालो सेतो हुन्छ।
खरानीले त कर होइन, मारिदियो त कालो हुने अरे। यति बेला कुखुरा ए सुँगुरको आन्द्रा हुँदा चाहिँ कति राम्रो हुन्थ्यो होला नि यो। अब हाम्रो सुँगुर मार्दा चाहिँ खानुपर्छ है। आमा, त्यो भुरा भुरीलाई बोलाउनु बोलाउनु कता पो हराइदियो केटाकेटीहरू त। हाम्रो बुवाको भात खाने खतरा छ भाँडो। एकादशी बजारैमा। कसम भने यस्तो मिठो छ यो। आएन तिनीहरू? के भन्दैछ? भिरमा लड्दै घाँस काटिन्छ है त्यहाँ। आमा भात पसिदिएको ल। हामी चारजना, कान्छा अहिले आएर खान्छ। साया, चम्चीले खाने? हात फोहोर हुन्छ होइन? हँ? उता काठपिला बेसी खान्छ। उयो तिम्रो जुत्ता उताबाट खान, चप्पल उता खानु। के? हँ? हेर न, घिउ पो अरे। घिउ खानु हुँदैन आज। किन?
मासु मासु।
खाऊ न, कति मिठो बनाएको छु मैले। किन?
बाजेको त बाजेको। तिमी बाल्छौ?
ल नि त। अहिले।
म दाल्दिनँ। म दाल्दिनँ। बाजेले नखानु भएको रे? बाजेले।
बाजेलाई त्यहाँ देखेन, त्यो घोप्टी नै खान्छ बाजे।
याङबेन?
एकचोटि खाऊ न, थोरै ट्राई गर न त। तिमीलाई यो याङबेन ल। एकचोटि थोरै, थोरै, यति मात्रै ल। तिमी यति ट्राई। ओके। दुईजनाले यही दाल खाऊ है। मिठो चाहिँ भयो कि भएन भन न त लु पहिला। याङबेन। हँ? हँ? आम याङबेन मिठो भएन कि? खाऊ है लु। हमारा याङबेन। अहिले चाहिँ खाने? ए। हँ? लु।
थाङबेन हो, थाङबेन भनेको मेन्सुमा।
आमा खानु न बस्नु।
थाङबेन भनेको मेन्सुमा होइन। थाङबेन भनेको अलिक ठुलो भएको होइन, होइन?
के? के खाने भन्नु?
याङ भनेको पैसा, बेन भनेको पैसा। त्यो पनि नाम के हो त? पैसा, पैसा।
छिटो खाऊ हल्ला नगरी। सकिरहेछ नि।
हजुर आए। ओके, आइहाल्यो। चिसो छ नि त, यति छोपेन भने त फेरि जाडो हुँदैन। लु। आमा, यो छोक्रिँदैन।
बिस्तारो भयो नि।
गाह्रो छ मेरो आमालाई कुँडो बोकेर लानुपर्ने। लु त डोकु नाम्लो म को नान्छु, केटाकेटीहरू जाँदैन होला आज। आज म हिँडेको, अब म पनि जानु शुभ यात्रा, राम्रोसँगले जानुहोस्। कुँडो बोकेर बाख्रालाई। फाइनल्ली म चाहिँ होइन खानासाना खाएर घरको कामसाम सकेर अब दिउँसोको काम गर्नको लागि आइसकेको छु। दाउरा काट्नको लागि। हामी दाउरा काट्नको लागि आइसकेको छौँ त भन्न मिल्दैन, म मात्र आएको आज। भाइ बल खेल्न जाने अरे, अनि म मात्र आएको, नानीहरू घरमै छन्। ऊ तल फेदबाट काटिलिएको, स्टार्ट चाहिँ सुरुबाट गरेको तल फेदबाट, अनि यता माथि आइसकेको छौँ हामीहरू चाहिँ दाउरा काटेर। आज चाहिँ म एक्लै छु दाउरा काट्ने होइन। अनि एक्लै चाहिँ यस्तो धेरै अल्छी लागिरहेको छ क्या मलाई चाहिँ आज, एकदम धेरै अल्छी लागिरहेको छ। अल्छी लागेर के गर्नु, काम गर्नै पर्यो होइन। अनि निन्द्रा लागेको जस्तो भइरहेको छ, तै पनि काम गर्नुपर्ने हुन्छ साथीहरू। अनि दाउरा काट्न चाहिँ कस्तो धेरै झ्याउ लागिरहेको छ मलाई, कहिले सिधाउँछ त्यो भइरहेको छ होइन। यिनीहरू सबै हिजो काटेकोहरू हुन् हामीले यिनीहरू। अब मैले यता काट्नुपर्ने छ साथीहरू, यिनीहरू सबै काट्नुपर्ने छ। यहाँदेखि यस्तो सोलेट्टै यस्तो तल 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 तल, यहाँ तल रोड छ होइन, रोडदेखि यस्तो एरिया, अनि ऊ तल तल काटेको दाउराहरू 2000 किनेको दाउरा होइन। अब कहिले काटिसक्छौँ थाहा छैन। 2 दिन भयो हामीले दाउरा काटेको। आज म एक्लै आएको छु, आजसँग 3 दिन हुन्छ। कहिले सकिन्छ थाहा छैन। मेरो घर चाहिँ यहाँ तल पर्छ, यहाँ तल हो घर चाहिँ होइन। अनि दाउरा काट्नु ठाडो उकालो आउनुपर्छ क्या, उकालो आउँदा आउँदा गलिन्छ यार। अब एकछिन रेस्ट गर्ने हो अनि मात्रै स्टार्ट गर्ने हो। आया, दाउरा काट्नु अल्छी लाग्दैछ, एक्लै अल्छी लाग्दो रहेछ भाइ। भाइहरूसँग आउँदा त कराउँदै, उनीहरूलाई कराउँदै काट छिटो काट भन्दै काट्न कम्ती मजा आउँथ्यो। दुईजना फुच्चे नानीहरू पनि आउँथ्यो। आज चाहिँ नल्याएको होइन, अल्छी गऱ्यो आउनै, नल्याएको। म चाहिँ रातो लिपस्टिक लगाएर आज चाहिँ आएको छु क्या, किनभने नि मेरो ओठ फुटिरहेको छ क्या, त्यही भएर रातो लिपस्टिक लगाएर दाउरा काट्न आएको छु साथीहरू। कहिले काम सिधाउनु यार। अल्छी लाग्छ मलाई, के भएर यस्तो साह्रो अल्छी लाग्यो आज।
फाइनली साथीहरू, अब चाहिँ साँझ परिसकेको छ होइन, घर जानुपर्ने हुन्छ म चाहिँ। अनि दाउरा आज यति नै काटेँ मैले, यहाँदेखि उता काटेँ दाउरा होइन। अब अझै पनि छ टन्नै काट्नुपर्ने, अब कहिले सिद्धिन्छ थाहा छैन। आजलाई चाहिँ यति नै। अब मैले दाउरा पनि भारी लानुपर्ने हुन्छ नि त, एक डुकु दाउरा लानुपर्ने हुन्छ होइन। अनि अब दाउरा भारी लगाएको छैन, दाउरा भारी लाउने अनि त्यसपछि जाने। मेरो मोबाइलको ब्याट्री पनि सक्नु आँट्यो। मैले चाहिँ गीतहरू सुन्दै दाउरा काटेँ होइन, एकदम धेरै बोरिङ हुन्छ नि त एक्लै। अनि त्यही भएर मेरो मोबाइलको ब्याट्री पनि छैन। अब चाहिँ म घर जान लागेको रेडी, मेरो डोकुमा भारी लाउनु पर्ने हुन्छ दाउरा होइन। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ ओके, बाई बाई।